हेलो नमस्ते, सेवा दाक्छु सबैमा, स्वागत छ सुम्निमा खालिङ च्यानलमा। अनि आज चाहिँ म तपाईहरुलाई के भन्न गइरहेको, के सेयर गर्न गइरहेको छु भने, मैले चाहिँ बाहिर गएर आज भ्लग बनाउन सकिनँ, किनभने म 3 दिन जस्तो भयो मलाई अलिक गाह्रो भएको। अनि औषधि हिजोबाट चेन्ज गर्नु भएको छ। हिजो फलअपमा म डाक्टर आनन्दकोमा गएर फलअपको भिडियो हजुरहरूलाई हिजो दिएको थिएँ, तर एकदमै रात परेको भएर, राति भएर चाहिँ भिडियो राम्रो गएन। तपाईँहरू सामु, तपाईँहरूले त मेरो भिडियो त 4:30-5 बजीदेखिको हेर्नुहुन्छ है, राति 10 बजेको थियो। फेरि के भइदियो भने उता आनमनगरबाट डक्टरकोमा गएँ, डक्टरकोबाट चेकअपहरू गरेर निस्केर भिडियो बनाएर आएर अनि एडिटहरू गरेर हाल्दाखेरि अपलोड भइदिएन, यहाँ वाइफाई एकदम स्लो भइदियो हिजो, अपलोड हुनै 2 घन्टा जस्तो लाग्थ्यो, त्यो भएर धेरै राति भयो है। अनि त्यही भएर मैले भिडियोमा, हिजोको भिडियोमा पनि भनेको थिएँ, अस्तिकोमा पनि, तपाईँहरूलाई मेन जानकारी चाहिँ के दिन चाहन्छु भने म क्वेसन सोध्नु होला है, मलाई के के तपाईँहरूलाई मनमा लागेको छ, नेपाल कसरी आयो, के कारणले आयो, एन्जाइटी कसरी लाग्यो, बिहा कसरी भयो, कसरी डिभोर्स, के के सबै सोध्नु होला। मेरो जिन्दगीमा लागेको कुराहरू, मेरो मनपर्ने कुरा नमनपर्ने पक्षहरू सोद्धा पनि सबै हुन्छ तपाईँहरूलाई। त्यो चाहिँ म तपाईँहरूलाई एन्सर दिनेछु, त्यसलाई क्युएनए भिडियो भन्छ है। पहिला हामीले पिके भाइन्समा पनि बनाउँथ्यौँ त्यस्तो। अनि त्यो चाहिँ तपाईँहरूको म नामसहित एड्रेससहित तपाईँहरूले पठाउनु होला, कमेन्ट गर्नुहोला, म स्क्रिनसट राखेर एन्सर दिनेछु। अनि म चाहिँ बाहिर गएर भ्लग नबनाउनु कारण चाहिँ अलिक जिउहरू अलिकति दिमाग पनि होइन गाह्रो, अनि यो लोरी खाइसकेपछि चाहिँ एकदम अल्छीपना, सुतिरहँ जस्तो त्यस्तो हुन्छ होइन। अनि अहिले डक्टरले अहिले नछुटाउनु, दिनमा 3 चोटि खान्थेँ मैले, 3 चोटि खान्थेँ, अहिले एक दिउँसोलाई घटाएर बिहानको बेलुकाको बनाएको छ होइन। फ्रेस ठिक त हुँदैछु, तर कहिलेकाहीँ घरतिरको टेन्सनहरू पनि हुन्छ होइन, सबै कुरा सेयरहरू गर्न सकिन्न। त्यो कुराहरूले गर्दाखेरि म मम्मीसँग बोल्नु पाएको छुइनँ अहिले अस्तिको घटनापछि। अनि त्यो कुराहरूले पनि, अनि नाना अस्ति बित्नु भएको त्यो पनि आउँछ दिमागमा होइन, बिर्सेन मरिगयो त सक्यो त भनेर भनिन्छ पो त, तर बिर्सिनुलाई टाइम लाग्छ होइन। त्यो कुराहरूले पनि अलिक गाह्रो पारेको होला मलाई। 3 दिन अस्तिको रात चाहिँ म 3:30 बल्ल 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 निदाएँ। अनि नाना अब पार्लरको यहाँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ राति 9-10 बजी मात्रै आउनुहुन्छ, अनि बिहान पनि छिटो जानुहुन्छ। उहाँको पनि मम्मी बिमारी हुनुहुन्छ, अनि उहाँ हुनुहुन्थ्यो सुत्नु भएको, अनि उहाँ त निदाइहाल्नु भयो अगाडि नै। म चाहिँ अनि भिडियोहरू हेर्दा बस्दा आँखा पोलेर टाउको फुट्ला जस्तो भयो एकदमै। अनि फोन पनि राखेर निदाउने कोसिस पुरा गर्दा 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 1 बजीदेखि बल्ल बल्ल 3:30 म्यालल्याल भएको, 5 साढे 5 बिम्झिहाल्यो। अनि आँखा पोलेर टाउको दुखेर त्यसपछि अलिक बिमारले च्याप्यो। अनि दिउँसो त यसरी अहिले अब दिउँसो छ एक्लै पनि बस्न सकिहाल्छु होइन, फोनतिर बिजी हुन्छु। अनि तपाईँहरूलाई म के भइहाल्यो भने मनको कुरा सेयर गरेर भ्लगमा हाल्न सकिहाल्छु भिडियोमा होइन। राति चाहिँ गाह्रो हुन्छ, राति भन्दा पनि बिहानखेरि चाहिँ एकदमै बिहान सपनाहरू, अब दिदी देख्छु सपनामा, बितेको दिदी होइन, त्यत्रो बचाउने कोसिस गरेको दिदी होइन, अब के भइरहेको छ कि बा होइन, उहाँको आत्माले शान्त पाएको छैन कि के भयो कि जस्तो फिल हुन्छ, त्यो भएर पनि अलिकति गाह्रो हुन्छ। अनि हिजो चाहिँ म फलअपमा तपाईँहरूलाई देखाइहालेँ, डक्टर आनन्दसँग पनि कुरा गरौँ भने कुरा गराएर हाल्नु पर्यो भनेर सोचेको थिएँ, तर अब डक्टरको विज्ञापन गरे जस्तो एक खालको हुँदैन भन्नुभयो होइन। हुँदैन भन्दा पनि अब फोटोहरू राखेर उ गर्न त मिल्छ, डक्टर आनन्दबाट तपाईँले प्रत्येक इन्टरभ्यूमा भन्नुभएको छ, तर अलिक त्यस्तो चाहिँ अब उसले दिँदैन, भोलि गएर केही भइहाल्यो भने भन्नुभयो। अनि त्यो ठिकै हो होइन। अनि मैले त्यहाँ हस्पिटलको सबै भ्लग बनाएँ। अनि औषधि अलिक चेन्ज भएको छ हिजोदेखिको होइन, एमजी अलिकति बढेको छ, त्यो प्राण चाहिँ त्यो प्यानिक हुँदाखेरिको। अनि त्यो भन्दै आज म घरैबाट भिडियो बनाएँ। मलाई चाहिँ यति छ कि तपाईँहरूलाई मैले पहिला जस्तो राम्रो राम्रो अब भ्लगमै पनि कमेडी राम्रो बाहिर गएर गर्न सकेको छुइनँ, त्यसको लागि एकदमै सरी होइन। अलिक मजाले नै ठिक भइसकेको छुइनँ नि त म, अलिकति अब मजाले नै ठिक भइसकेपछि त त्यो दिन त आइहाल्छ होइन। अहिले पनि धेरै कुराहरू मिलाउनु छ अझ यहाँनिर होइन, म एक्लै छु होइन, घरबेटीदेखि लिएको सबै कुराहरू मिलाउनु पर्छ। अनि त्यो टेन्सनहरूले पनि अलिक फ्री छुइनँ, साथी पनि छैन भ्लग बनाउनलाई, त्यो भएर पनि हो। अनि आज चाहिँ मैले त्यही सेयरिङहरू गरेँ एन्जाइटीको हुँदाखेरि। अस्ति क्वेसनमा सोधिसक्नु भएको छ, उहाँको नाम त ठ्याक्कै मैले स्क्रिनसट गरेर आएको छु फोनमा, उहाँले एन्जाइटी किन भयो तिमीलाई भनेर। अनि त्यो चाहिँ म उहाँकै एन्सरमा दिनेछु अर्को भिडियोमा के क्युएनएमा। तर एन्जाइटी चाहिँ हुँदा चाहिँ कस्तो हुन्छ भने चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। एन्जाइटी हुँदा चाहिँ मलाई चाहिँ है 14-15 वर्षमा भएको, त्यसपछि नै मलाई डाक्टर अनन्तले नै हो सबै हेरिराख्नु भएको होइन। सुरुमा चाहिँ अब यस्तै हुन्छ, डर लाग्ने हुन्छ, अलिकति बिमजा जिन्दगी होइन, निराशापन, जेले किने पनि हामीले त खुसी मिल्छ नि त होइन। अहिले त के के मन परेको कुरा किन्न पायो, खान पायो भने, तर खुसी नै हराएको जस्तो हुने, त्यसपछि डर लाग्ने, अनि त्यसपछि निराशापन एकदम बढी हुन्छ। अनि अलिक अब छटपटिने, के हुने, ला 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 भन्दै आउँछ। गाह्रो परेपछि ल्या मात्रै हुन्छ, म त मर्ने रहेछु भगवान्, मर्ने रहेछु, मर्ने रहेछु, म त मर्ने रहेछु भगवान्, त्यस्तो हुन्छ है। छटपटेर उता र यता हिँडेको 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 गर्ने थियो म चाहिँ, ला अहिले मर्ने रहेछु, भरे मर्छु कि भोलि मर्छु कि राति सुतेकोमा मर्छु कि, त्यस्तोहरू हुन्छ। अनि मुटु 100को डिग्रीमा धड्किन्छ, भूकम्प आएको जस्तो भुइँहरू हल्लाइदिन्छ यो उहरू घरहरू। अनि आफू त्यो साँच्चै आएको चाहिँ हुँदैन आफूलाई फिल। अनि त्यसपछि मुटु हार्ट एट्याक होला जस्तो, मुटु बाहिर निस्किला जस्तो, अनि आत्तिएको आत्तिएकै, अनि फ्यान भएर ढल्ने हुन्छ कसै होइन, कसै चिच्चाएर रोएर कराउने हुन्छ, त्यस्तो हुन्छ। एन्जाइटिक हुनेसम्म त मैले एन्जाइटिकमा त दबाई खाएर लोरी खानु परेन होइन मैले। अनि त्यति धेरै सुरुमा मात्रै चलायो, पछि छोडिहाल्यो त्यो हप्ता 10 दिनपछि लोरी खानु परेन। त्यतिखेर मेरो बिजनेस थियो होइन, सपोर्ट थियो सबैतिर, माइतीबाट बिजनेस थियो, रेस्टुरेन्ट थियो, रुपटप थकाली एन्ड भान्साघर आनन्दनगरमा। अनि त्यतिखेर बिजी थियो, जे सबै कुरा थियो, केही गुमाएको थिइनँ मैले। त्यो कुराहरूले पनि त्यति साह्रो परेन बिमारलाई, ठिकै नर्मल भएपछि होइन, एउटा औषधि मात्रै बेलुका सुत्ने बेलामा खान पर्ने त्यस्तो भएको थियो। अनि त्यस्तो हुँदै जाँदा कलाकारितामा लाग्यो, लभ पऱ्यो, लभपछि बिहा भएपछि डामाडोल भयो, जिन्दगी उताप चढाप मात्रै भयो। त्यसपछि चाहिँ धेरै मात्रामा बढ्यो मेरो बिमार, बढिसकेपछि डिप्रेसन भइदियो। डिप्रेसन भएपछि त अब लोरी बिना नहुने, झन् नै गाह्रो, त्यस्तो त्यस्तो हुँदा हुँदै झन् विवाह जीवन सफल भएन, डिभोर्समा आयो। डिभोर्सपछि त्यस्तो कन्ट्रोभर्सी भयो, कन्ट्रोभर्सीमा पनि तनावै तनाव, गालीको वर्षात, के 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 हुँदा हुँदाखेरि त म त पागलै भएर अस्ति त्यस्तो त्यस्तो घटना घट्यो। अस्तिको घटनाले मलाई एकदमै नराम्रो बनायो एक प्रकारले होइन। सारा दुनियाँको अगाडि एक खालको बेइज्जत भयो, एक खालको टिक्क टिक मान्छेले टिक्का टिक गर्दाखेरि यो यस्तो खाएर यस्तो खाएर भन्यो भने आदि जस्तोले सपोर्ट गर्नुभयो होइन। धेरै बुझ्ने मान्छेहरू हुनुहुन्छ, परेको छ नि त मान्छेलाई लाइफमा, जसलाई पनि दुःख परेको हुन्छ, यो कुराहरू परेको हुन्छ र बुझ्नुहुन्छ होइन। नबुझ्नेहरूले धेरै नै गाली खायो होइन, गर्नुभयो। तर त्यो पछि मैले च्यानल खोलेँ आफै होइन, अनि मैले भनेपछि मलाई यति सपोर्ट आयो। मैले त्यो एउटा भिडियो मात्रै हाल्थेँ होला कि त्यतिखेर, एउटा भिडियो मात्रै हाल्थेँ होला मैले, त्यो गालीको वर्षा आएको भए। त्यसपछि म फेरि त्यही स्थितिमा, त्यही पहिला 2 वर्ष जसरी डिप्रेस भएर घरमा बसेँ, पागल भएँ, त्यस्तै हुन्थ्यो होला। तर यति सपोर्ट पोजिटिभ कमेन्टहरू आयो नि तपाईँहरूको होइन, सपोर्ट, सुम्निमा तिमी यस्तो बाँच्नुपर्छ, यसो गर्नु हुँदैन भनेर। हजुरहरू त मेरो लागि भगवान् सर मान्छे नै हुनुहुन्छ तपाईँहरू, तर भगवान्को रूप हो कि हजुरहरूले गर्दा म बाँच्यो, मलाई नयाँ जिन्दगी पाएँ, के गर्न सकेँ मैले, गर्दैछु होइन। त्यस्तो भइदियो। त्यो कमेन्टहरूले धेरै राम्रो बनाइदियो, च्यानलले गर्दा उठेँ म होइन। अनि अहिले पनि मलाई गाह्रो हुँदा राति हुँदाखेरि म कमेन्ट हेर्छु, रिप्लाई गरिरहन्छु, रिप्लाई गऱ्यो भन्दा पनि लभ साइन गर्दै पढ्दै खुसी लाग्छ, त्यो हुन्छ। अनि तपाईँहरूले नै हो मलाई यत्रो गरिदिनु भएको। एन्जाइटीको बारे त्यस्तो हुन्छ, तपाईँहरूलाई पनि एन्जाइटी लाग्यो त्यसो भने पोजिटिभ मान्छेसँग मात्रै भेट्नुहोस्, अनि आफूलाई सपोर्ट गर्ने मान्छेसँग भेट्नुहोस्, बिमार छिट्टै ठिक हुन्छ होइन। तपाईँ तनावमा बस्नुभयो भने झन् बिमार बढ्दै जान्छ, झन् गाह्रो भएर एक दिन ठुलो घटना हुन्छ होइन, कहीँ लड्न सक्नुहुन्छ तपाईँहरू जहाँ पनि त्यो फ्यानहरू बढी त्यो प्रेसर दिमागमा गर्नुभयो भने त्यस्तो हुन्छ। तपाईँलाई एन्जाइटी डिप्रेसन छ भने डक्टरकोमा, डक्टर आनन्दलाई पनि देखाउन सक्नुहुन्छ, बानेश्वरमा हो होइन। उहाँले पनि राम्रोसँग, उहाँ यस्तो सफ्ट बोली, उहाँसँग भेट्दैखेरि 20% जति त एन्जाइटी कम भइहाल्छ होइन। अनि मलाई चाहिँ जतिखेर बिमार भए पनि डक्टर आनन्दले मलाई बचाउँछ भन्थ्यो अरे। म त्यो पागल जस्तो भडबडाएर बोल्दा पनि डक्टर आनन्दको मात्रै नाम लिन्थेँ अरे। त्यो हुन्छ, डक्टरहरू भनेको भगवान् सरी हुन्छ नि त, उहाँहरूले औषधि दिनुभएर उहाँको बोलीले, उहाँको काउन्सिलिङले मलाई ठिक हुन्छ नि त। त्यस्तै अहिले चाहिँ दर्शक हुनुभएको छ मेरो तपाईँहरू है। तपाईँहरूको मायाले, तपाईँहरूको कमेन्टले, तपाईँहरूको उसले एकदमै म ठिक भएको छु। हो, मैले राम्रोसँगले बाहिर गएर भिडियो बनाउनु सकेको छुइनँ, भ्लग बनाउनु सकेको छुइनँ होइन, तर एक्लै पनि यसरी रुममा बसेर आनन्दै तपाईँहरूसँग कुरा सेयर गर्न सक्छु होइन। अब मलाई लोरी लोरी खाएपछि मलाई बाहिरतिर जान गाह्रो हुन्छ। मलाई 3 दिन जस्तो भयो अलिक गाह्रो भएको, सेयर गरिहालेँ मैले। अब ठिक हुन्छ। औषधि हिजोदेखिको अलिक बढेको छ त्यो उयो चाहिँ प्यानिक गाह्रो हुने कुरा चाहिँ होइन, 20 mg को दिनुभएको छ। त्यसपछि चाहिँ अब औषधि नछुटाइ रेगुलर हप्ता 15-10 दिन खाएपछि ठिक भएर बिस्तारै आइहाल्छ। त्यसपछि अनि लोरीको घटाएको छ अहिले होइन। लोरी चाहिँ डेन्जर हो, अलिक धेरै खानु हुँदैन, 3-4 महिना 3 महिनादेखि बढी युज गर्नु हुँदैन होइन। मेरो त धेरै भइसक्यो युज गरेको, अब त्यो बिमारकै कारणले। अनि त्यो अब मेरो त्यो लोरी चाहिँ दिनमा 3टा थियो भने अहिले 2टा मात्रै भएको छ होइन। औषधिहरू यति छ मेरो, यतिमा यो लोरी हो, यो चाहिँ डेन्जर हो। त्यसपछि यो पेप्सिडिप 20 mg, पेप्सिडिप 25 mg खान्छु है। अनि प्रान्टिन चाहिँ 20 10 खान्थेँ मैले। यो चाहिँ प्यानिक एकदम प्यानिक हुँदाखेरि हुन्छ नि, मरि पो हाल्छु कि म, त्यस्तो हुँदाखेरि अत्तालिँदा खाने हो यो चाहिँ। यो चाहिँ अहिले बढाइदिनु भएको छ, 10 mg को खान्थेँ पहिला मैले, 20 mg को यो पेप्सिडिप हो होइन। अनि यो B1 चाहिँ यो भिटामिन हो, यत्रो औषधि खाँदा कभर पनि त गर्नु पर्यो, B1 हो। लोरी चाहिँ तपाईँहरूलाई है यसो यसरी देखाउनु मिल्छ कि मिल्दैन। लोरी चाहिँ यो हो है, यो चाहिँ धेरै युज गर्नु मिल्दैन, यो खाने स्थिति कसैको नहोस् पनि भन्छु म है। यो लोरी खाने अवस्था कसैको नहोस् पनि, किनभने अरू बिमार अरू रोग बुरो होइन, सबभन्दा मेन्टल नै खतम भएपछि दिमागले काम गरेनपछि त मान्छेलाई गाह्रो हुन्छ नि त। यो दिमागले गर्दा त शरीर सबै चल्ने हो होइन। दिमागै अस्ति मेरो के भयो त हालत, त्यो अब त्यसमा मलाई अरू बिमारी भए दिमागले त काम गर्थ्यो नि त, कमसेकम त्यस्तो हालत हुन्थेन। तर दिमाग ले नै अलिकति अब त्यस्तो भयो भने चाहिँ गाह्रो हुँदो रहेछ। र पनि तपाईँहरूले गर्दा ठिक पारिदिइहाल्नु भयो होइन। मलाई अहिले गाह्रो भयो भने म बाहिर जान्छु, वाइफाई चलाएर बस्छु, पसल छ दिदीकोमा पार्लर जान्छु, भिडियो बनाउँछु। यसरी नै अलिक गाह्रै भएर लोरी खाएर निन्द्रा लाग्यो भने सुत्दिन्छु, तपाईँहरूको कमेन्ट पढ्छु, भिडियो छ तर नेगेटिभ दिमागमा आउँदैन कुरा, पटक्कै नेगेटिभ कुरा चाहिँ पटक्कै आउँदैन। त्यो सुसाइडहरू जस्तो पहिला पहिला त 3-4 चोटि त्यो सुसाइड मात्रै दिमागमा आयो भने त मान्छे छैन, कोही साथी छैन भने त गरिदिन्छ मान्छेले सुसाइड गरिदिन्छ नि, किनभने एउटै कुरा मात्रै बारम्बार आएपछि मान्छेले गर्छ नि त, त्यो दिमागले त्यो धान्न सकेनपछि त्यस्तै हो। अनि अहिले मलाई त्यस्तो कुराहरू आउँदैन, यति हो। अलिअलि गाह्रो जस्तो हुन्छ, अलिक टेन्सनहरू, रुन मन पऱ्यो भने रुने अनि शान्तले बस्ने होइन, त्यस्तो त्यस्तो गर्छु। तपाईँहरू भिडियो हेर्छु, तपाईँहरूको कमेन्ट हेर्छु, त्यही हो भन्दै आज मैले यतिकै सेयर गर्नलाई तपाईँहरूलाई भिडियो बनाएँ होइन। एन्जाइटीको बारे मैले सेयर गरेँ के के हुन्छ भनेर होइन। अनि त्यो भन्दै म तपाईँहरूलाई चाहिँ मेरो Q&A video बनाउने हो, त्यो चाहिँ अलिक बाहिर गएर राम्रै बनाउनु पर्छ। त्यसको लागि चाहिँ तपाईँहरूको क्वेसन चाहिन्छ, तपाईँहरूले क्वेसन जे पनि सोध्न सक्नुहुन्छ है, जे पनि सोध्नु होला, जहाँ जहाँबाट सोध्नु हुँदैछ तपाईँहरूको नाम, ठेगाना, एड्रेस होइन सबै सोध्नु राखेर सोध्नु होला। म तपाईँहरूको नामहरूसहित एन्सर दिनेछु। त्यो चाहिँ Q&A video मजा पनि आउँछ, रमाइलो पनि हुन्छ, पहिला पनि बनाउँथ्यौँ हामीले। त्यसो भन्दै तपाईँहरूलाई कति पत्रकार होइन मिडियाहरूलाई दिनु, तपाईँहरूको दर्शक हो नि त, मलाई त बचाउने हजुर हो नि त भगवान्, हजुरहरूको क्वेसनको एन्सर बताउँछु नि म। त्यो भन्दै आज भिडियोलाई म इन्ड गर्छु होइन। 13 मिनट 50 70 80 सेकेन्डको भइसक्यो, अनि 18 सेकेन्डको भइसक्यो। अनि अब यस्तै छ, लोरी खाएर अलिक निन्द्रा लाग्छ, भइरहेछ भने म सुत्छु। फेरि एकछिनमा उठ्दाखेरि चाहिँ अलिक गाह्रो भएको हुन्छ, डर लाग्छ मलाई बिहानखेरि चाहिँ। त्यसरी नै अब भोलि म भिडियोमा Q&A video बनाउँछु, क्वेसन सक्दो सोध्नु होला ल तपाईँहरूले। त्यो भन्दा मलाई प्यारो प्यारो मेरा दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई उठाइदिनु भयो, बचाइदिनु भयो, साथ दिनुभयो, सपोर्ट दिनु, माया गरिदिनु भयो, त्यसको लागि म एकदमै थ्याङ्कफुल छु। तपाईँहरूको मायाले नै म सम्हालेर राख्नेछु, अगाडि बढ्नेछु। त्यसो भन्दै धन्यवाद, बाई बाई।